साथीहरू नमस्कार। म चाहिँ आज अफिसको हाफ टाइममा खाजा खाने टाइममा जङ्गलमा चाहिँ के भन्छ च्याउ टिप्न आइरहेको छु। अब हेरौँ कतिको च्याउ पाउँछ साथीहरू। हेरौँ है। च्याउ यस्तो च्याउ होला कि नहोला, अलिअलि त पाइयो।
च्याउ चाहिँ नभए होइन साथीहरू, हेर्नु सबै कुहिएको, अलि आउन ढिला भएछ सायद, साह्रै कुहिएको मात्रै भेट्यो के धेरै नै। च्याउ भने त्यस्तै हो साथीहरू, वन आइहाल्यो होइन, अब रमाइलो चाहिँ गर्नु पऱ्यो नि होइन। यस्तो सल्लाहको रुखहरू छ, यति आनन्द आइरहेछ। च्याउ भेटे पनि नभेटे नि ठिकै छ, यसो मुड अफ त भएन, तर पनि अझ बढी फ्रेस गर्नको लागि कोसिस गरिरहेछौँ है हामी चाहिँ। चाहिँ हाम्री घरबेटी कान्छी दिदी हुन्, यिनीसँग आएको, यिनी र म एउटै पऱ्यौँ। खालि बिग्रिया बिग्रिया मात्रै च्याउ भेट्छौँ हामीले चाहिँ।
यत्रो यत्रो छ है, ए तर यत्रो च्याउ सबै कुहिएर बसेको हेर्नु। यति धेरै च्याउ। साथै यस्तो होइन, यो च्याउ बिग्रिएको हो। खोज्न आएको होइन त दिदी हामी?
हो बहिनी हो।
च्याउ रुखको टोड्काको च्याउ राम्रो हुन्छ भन्छ नि, ठिकै हो त।
च्याउ मात्रै पाउने होइन साथी, फ्रेस पनि हुन पाइन्छ, अनि जुगाले टोकाउन पनि पाइन्छ। एउटा जुगा बराबर 400 रुपियाँ 300 रुपियाँ हालेर किर्तिपुरमा टोकाउनु पर्छ, तर यहाँ नेचुरल्ली।
कस्तो राम्रो है। हेर्नु त, खै कहाँ कत्रो कत्रो बनाएछ। खै म टिपेर खाइदिउँ? टिपिदिउँ म? ल्याउनु, म टिप्छु।
कहाँ गयो?
यहाँ छ, यहाँ छ, कत्रो ठुलो जुगा क्या यो। दिदी च्याउ भेट्यो? पुग्छ त त्यतिले आजलाई। नभेटे नि के भएर, हेर्नु त कस्तो राम्रो फ्रेस भने कस्तो हावा है, आहा कस्तो मजा आइरहेको छ नि। कुन बाटो? खै त है शम्भु,
अन्त ल्याएर
रातो च्याउ।
ए कति धेरै च्याउ बोकेको थियो। यो आमाले त हुने नहुने च्याउ टिप्यो, म त के गर्ने हो भनेर आमालाई के गर्ने अब यो खै कति टिप्ने हो यो भाइ।
आमा थुप्रो च्याउ ल्याउनु भएछ त, खै देखाउनु त। आमामामा
खपटे च्याउ नै यो त
जाँठा च्या यो चाहिँ हेरौँ न,
अब
त्यो के अरे भलाइ च्याउ।
भलाइ च्याउ।
आमाले चाहिँ यो सबै च्याउ सोर्नु भयो, हामीले त्यहीँ छोडेर आएको थियौँ। अहिले आमाले त्यहीँ गएर टिप्नुभयो, एक प्लास्टिक बनाउनु भएको। यो सुन्दर जङ्गल चाहिँ हाम्रो छैमले हेल्थ पोस्टभन्दा माथिपट्टिको जङ्गल हो।
के ल्यायो खानेकुरा आमाले?
आमाले के ल्याउनु भयो? अब हामीले खाजा खान लगाए, अब के गर्नु? दालमोट चिउरा रहेछ, आमासँग चिउरा।
ल गाई, आमासँग चिउरा रहेछ। ल ठिक छ, चिउरा खाने। आमा के ल्याउनु भयो खाजा?
चिउरा दालमोट गुन्द्रीमा सुकाउने के पछि यस्तो दामी सिकौटी कस्तो मिठो हुन्छ भने
हो र, त्यही च्याउ अब सुकाउने हो तपाईँ?
यति चाहिँ खाने कि सुकाउने?
अरे बुढी आमाले त्यतिकै भनेको हो।
सुकाउँदा यति हुन्छ।
च्याउ ल्यायो आमाले, यति धेरै च्याउ लायो। ल ल छोइनु, यता हेर्नु आमा। ल भयो आमा, हो गया।
साथीहरू, अलि माथि गएको भए चाहिँ धेरै च्याउ पाइन्थ्यो होला। हामी चाहिँ एकछिन हेरौँ, आइहाल्यौँ। यहाँ पार्क पनि बन्दैछ। लगभग हामी यही पार्क हुँदै झरिरहेछौँ र हाम्रो स्वास्थ्य चौकी पनि पुग्न पुग्न लाग्यो। यहाँहरूलाई कस्तो लाग्यो भिडियो कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला साथीहरू। हस् त, आजलाई छुटौँ साथी, अर्को नयाँ भिडियो लिएर आउने नै छु। बाई बाई साथीहरू।
जय गौ माता।